आदरणीय दर्शकवृन्द, साँझ न्युजमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, हामीले सानो विशेषमा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीले डाक्टर बाबुराम भट्टराईले सुरु गरेको नयाँ शक्ति अभियान कता अलमलमा पर्यो र अहिले कहाँ हराइरहेको छ त्यो अभियान, कि राम्रैसँग अगाडि बढिरहेको छ, यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। र हामीले कुराकानीको लागि आज नेपाल समाजवादी पार्टी नयाँ शक्तिका प्रवक्ता, पेसाले अधिवक्ता हुनुहुन्छ कृष्ण शर्मालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। कृष्ण सर, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
हजुर नमस्कार।
हजुर, अब कुराकानी सुरु गरौँ।
हजुर
तपाईँहरू त घुमिफिरी रुम्जाटार भन्ने नेपालीमा एउटा उखान छ।
हजुर
73 सालमा नयाँ शक्ति भनेर गठन गर्नुभयो, घुम्दै फिर्दै कता कता नेसपा जसपा हुँदै अहिले फेरि पोखरामा गरेको विधान अधिवेशनबाट नयाँ शक्ति नै थप्नुभयो।
हजुर।
जहाँबाट हिँड्या त्यहीँ पुग्नुभयो नि, किन यस्तो गोल चक्कर?
होइन, त्यस्तो होइन। राजनीति भनेको विचार हो, त्यो विचारले युगको प्रतिनिधित्व गर्नुपर्छ। हामीले 72 सालमा जे भनेर नयाँ शक्ति स्थापना गरेका थियौँ त्यही मूल मान्यतालाई हामीले पक्रेका थियौँ। त्यसको मकसद, उद्देश्य, गन्तव्य हामीले बदलेका थिएनौँ।
हजुर हजुर
खालि के भयो भन्दा तपाईँले बिचमा अलिकति कुरा गर्नुभयो, हामी अल्मलिएको होइन।
हजुर हजुर
राजनीतिको बाटो सरल र सहज रेखामा अगाडि बढ्दैन, बाङ्गो टिङ्गो र घुमाउरो तरिकाले अगाडि बढ्छ राजनीति। यो कुरा बुझ्नुभयो भने सारमा हामी जहाँ हो त्यहीँ छौँ। रूप पक्ष मात्रै हामीले कहिलेकाहीँ रणनीति र कार्यनीतिका स्टेपहरू मिलाउँदाखेरि कहिले हामी जसपा भयौँ होला, कहिले नेसपा भयौँ होला, अहिले नयाँ शक्ति भनिरहेको छौँ। सारमा हामीले देशलाई आर्थिक क्रान्तिको माध्यमबाट, सुशासनको माध्यमबाट, समृद्धिको माध्यमबाट अगाडि बढाउने भन्ने लक्ष्यका साथ अगाडि बढिराखेका छौँ। त्यसैमा हामी चाहिँ निरन्तर अगाडि छौँ।
हजुर। अब यहाँले हामी जहाँबाट जुन विचार लिएर सुरु गरेको नयाँ शक्ति अभियान त्यसमा अडिग छौँ अथवा 5-6 हाम्रो सिद्धान्त हो त्यसमा अडिग छौँ भन्यो भने आम जनताले चिया पसलमा त के भन्छन् भने बाबुराम कसले भन्छ, कताबाट के इसारा दिन्छ, कहिले मधेसवादीका कुरा गर्छन्, कहिले जनजातिका कुरा गर्छन्, कहिले माओवादीलाई विरोध गर्छन्, फेरि त्यसकै चुनाव चिन्ह लिएर गर्छन्, यी साह्रै अस्थिर भए। यो नयाँ शक्ति भने पनि व्यवहार, विचार, शैली नयाँ देखेन भनेर भन्छन् कि।
यस्तो छ, जनताको चेतना यथास्थितिमा हुन्छ,
हजुर
समाज धेरै पछाडि छ, सामाजिक आर्थिक संरचना पनि हाम्रो पिछडिएको छ, त्यो आधारमा जनताले हेर्छ। तर खासमा कुरा के हो भने हामीले राजनीतिक व्यवस्था बदल्यौँ, तर जनताको अवस्था, जीवन, राष्ट्रको जीवन बदल्नुपर्छ भनेर आर्थिक सामाजिक रूपान्तरणको चाहिँ मुद्दाहरू अगाडि बढायौँ।
हजुर हजुर हजुर
हिजो विद्रोह गर्दाखेरि, राजनीतिक क्रान्ति गर्दाखेरि चाहिने नेतृत्व, विचार, कार्यदिशा, सङ्गठनले अब एउटा निर्माणको नेतृत्व गर्दा, उत्पादनको नेतृत्व गर्दा, समृद्धिको नेतृत्व गर्दा वा आर्थिक क्रान्तिको नेतृत्व गर्दा काम लाग्दैन। राजनीतिक दल भनेका साधन हुन्, त्यो साधनलाई बदल्नुपर्छ भन्ने हामीले सुविचारित ढङ्गले
हजुर हजुर
जानी जानी त्यो कार्यदिशा अपनाएका हौँ।
हजुर
हामी कतै अल्मलिएका पनि छैनौँ, हामी अस्थिर पनि छैनौँ।
हजुर
राजनीति भनेको एउटा गतिशील साधन हो, पार्टी भनेको गतिशील साधन हो।
हजुर
यो जमेको पोखरी जस्तो होइन, यो छङ छङ बग्ने खोला जस्तो हो, त्यहाँ पौडी खेल्न सक्नुपर्छ र मात्रै हामीले के गर्न सक्छौँ, देशलाई नयाँ दिशा दिन सक्छौँ।
हजुर हजुर हजुर।
यो कुरा जनताले अब बिस्तारै बुझ्दैछ र विकल्पको खोजी गरिरहेछ।
यहाँहरूले नयाँ विचार छ हाम्रो भनेर भने पनि आम मान्छेले के भन्छन् भने यहाँहरूको नेतृत्व, विचार, काम गर्ने शैली, मान्छे सबै परीक्षण भइसकेका मान्छे हुन्। स्वयं बाबुराम भट्टराई अर्थमन्त्री, प्रधानमन्त्री भइसक्नु भएको, यहाँ को नयाँ छन् र भन्ने खालले पनि प्रश्न उठाइने गर्छ कि।
हजुरले ठिक क्वेसन गर्नुभयो।
हजुर
बाबुराम भट्टराई जति बेला अर्थमन्त्री हुनुभयो नि, नेपालमा बाबुराम भट्टराई भन्दा अघि र बाबुराम भट्टराई भन्दा पछि भएका अर्थमन्त्रीहरूको तुलनामा देशलाई आर्थिक रूपले कायापलट गर्ने,
हजुर हजुर
यहाँको गरिबी, बेरोजगारी र अल्पविकासको दुष्चक्रबाट देशलाई मुक्त गर्ने योजनासहित काम गर्नुभएको थियो।
हजुर
त्यो कुरा फेरि जनताले बिर्सेको छ। उहाँको छोटो अवधि भयो, उहाँले ल्याएका योजनाहरू कार्यान्वयन गर्न कतिपय पाउनु भएन। त्यसो भएको हुनाले चाहिँ परिणाम आउन बाँकी थियो। उहाँले त्यसलाई निरन्तर दिन पाएको भएदेखि जनताले बुझ्ने थियो, जनताले ढिलो बुझ्छ हेर्नुहोस्।
हजुर
र प्रधानमन्त्री हुँदाको कुरा तपाईँलाई म सम्झाउन चाहन्छु। प्रधानमन्त्री हुँदा पनि उहाँले 17वटा राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढाउनु भएको थियो, जसलाई पछिल्लो सरकारहरूले निरन्तर दिन सकेका छैनन्।
हजुर
102 भन्दा बढी सुशासनका योजनाहरू अगाडि बढाउनु भएको थियो उहाँको पालामा।
हजुर हजुर
र उहाँको पालामा बजेट ल्याउन दिइएन। जब डाडु बनाउने नभएपछि आफ्ना परिवारलाई आमा बाले के खान दिन्छन् अर्काको हातमा बसी।
हजुर।
त्यति नै बेला पार्टी फुट्यो, काङ्ग्रेस एमालेहरू सत्ताबाट बाहिरिए, उहाँलाई एक्लाए र अदालतले पनि हठात रूपमा चाहिँ संविधान सभाको म्याद सिद्धिएको घोषणा गरिदियो।
हजुर। हजुर।
तर अप्ठ्यारो बेलामा उहाँ आउनुभएको थियो, उहाँ टेस्टेड होइन, उहाँले देशका लागि केही गर्ने हुटुटीका साथ देशलाई आफ्नै जीवनकालमा समृद्धिमा पुर्याउने उहाँको स्पष्ट भिजन छ, मार्गचित्र छ।
हजुर।
त्यो लागू गर्नका लागि उहाँले अहिले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको नारासहित जनतामा जान चाहनुहुन्छ र नयाँ शक्तिले पनि राजनीतिक स्थिरतासहित सुशासन, समृद्धि र समुन्नत समाजमा जाने एउटा रोडम्याप लिएर अगाडि बढिराखेको छ।
हजुर।
यो दिशामा देश नगई सुखै छैन है, यो दिशामा जान्छ। हिजो तपाईँलाई म भन्छु, गणतन्त्र भन्दाखेरि हामी सानै थियौँ, संविधान सभा भन्दा हामी थाहा नै थियौँ, तर 2-3 दशकपछि त देश त हाम्रो नारामा आयो नि त।
हजुर।
अब हामीले सुशासनका, समृद्धिका कुरा गरेका छौँ, आर्थिक क्रान्तिका कुरा गरेका छौँ। हाम्रो लाइनमा चाहिँ देश नआई सुखै छैन। समाज विज्ञानको नियम नै त्यही हो, जहिले पनि पछिबाट अगाडि बढ्छ, समाज अगाडि बढ्दैछ। यसमा हामी आशावादी हुनुपर्छ।
हजुर। अब अर्को कस्तो छ भने यहाँले हामी नयाँ हौँ, फरक हौँ भने पनि र पुराना दलले पुराना शक्तिले काम गरेनन् भने पनि व्यवहारमा चाहिँ यहाँहरू सधैँ पुरानासँगै टाँसेर सरकारमै हुनुहुन्छ कि लगभग।
हजुर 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 हजुर
पहिला नयाँ शक्ति बनेको केही समय यहाँहरू सरकार बाहिर हुनुभयो, जब नेपाल समाजवादी पार्टी बनाउन उपेन्द्रसँग मिलेर, पछि महन्तहरूसँग मिलेर जसपा बनाउनु भयो, वा ती सबै फुटेर नेसपा बन्दा केही महिना अगाडिसम्म पनि, एक वर्ष अगाडिसम्म महेन्द्र राई यहाँहरूको पार्टीको एकजना अध्यक्ष मन्त्री नै हुनुहुन्थ्यो।
हजुर हजुर हो हजुर
अहिले पनि यहाँहरूको एकजना सांसद हुनुहुन्छ गण्डकी, उहाँ सरकारमै हुनुहुन्छ।
हो
तपाईँहरू त घुमिफिरी उही सरकारकै सेरोफेरोमा हुनुहुन्छ, अनि पुरानाले गरेनन् पनि भन्नुहुन्छ, त्यही टाँसी पनि रहनुहुन्छ।
हजुर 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 राम्रो क्वेसन गर्नुभयो। यो जनतालाई प्रश्न पार्ने मौका पनि हो। हरेक नयाँ चिजको जन्म पुरानोकै गर्भबाट हुन्छ, यो इतिहासको नियम हो।
हजुर।
हामीले पुराना शक्तिहरूलाई रूपान्तरण गर्न गरेको त इमान्दार प्रयत्न थियो।
हजुर।
हामीले हिमाल, पहाड र तराईलाई जोडेर नयाँ राष्ट्रिय एकता, इन्द्रेणी राष्ट्रवादको आधारमा मुलुकलाई अगाडि बढाउन चाहन्थ्यौँ।
हजुर।
त्यसैले हामी मधेसवादी दलहरूसँग, जनजाति, आदिवासी जनजातिसँग सम्बन्धित दलहरूसँग एकता गऱ्यौँ।
हजुर।
तर समस्या के भयो भने हिजोको संसदीय प्रणालीमा पुराना दलहरूमा बसेर सत्ताको राजनीति गरेका साथीहरू रूपान्तरण हुन सकेन। हामीले इमान्दारी साथ जनतालाई भन्यौँ, उहाँहरूलाई रूपान्तरण गर्ने प्रयत्नका लागि हामीले सहकार्य गरेका थियौँ।
हजुर। हजुर।
हामी त्यहाँ चाहिँ टाँसिएको होइन, नयाँ शक्तिले आफ्नो एजेन्डामा ल्याउन खोजेको हो।
हजुर।
यदि देशलाई परिवर्तन गर्ने हो भने सबै पुराना शक्तिहरूलाई रूपान्तरण गर्नुपर्ने हुन्छ।
हजुर।
आर्थिक सामाजिक रूपान्तरण पनि त्यही बिन्दुबाट सुरु हुने हो।
हजुर।
त्यसो भएर हामीले नयाँ शक्ति बनाउनका लागि पुराना शक्तिहरूलाई रूपान्तरण गर्ने एउटा अध्यायमा हामी असफल भयौँ। अब हामीले नयाँ शक्ति जुन बनाइराखेका छौँ त्यो पनि आकाशबाट खसेर आएर मान्छे टर्लक्क नेतृत्व गर्ने त होइन।
हजुर।
पुरानै राजनीतिक पृष्ठभूमि भएका, जनयुद्धमा लागेका, जनआन्दोलनमा लागेका, विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायको मुक्तिको लागि लडेका, विचार, राजनीति र दर्शनसहित अगाडि बढेका मान्छेहरूलाई नै हामीले अगाडि बढाउने हो। राम्रा स्वच्छ छवि भएका मान्छेहरूलाई, इमान्दार मान्छेहरूलाई।
हजुर।
जनताले यो बिचमा चाहिँ भेद छुट्याएर हेर्न सकेन, पुराना शक्ति र नयाँ शक्तिको बिचमा भेद छुट्याएर हेर्न सकेन। त्यो जनताको कमजोर चेतनाको परिणाम त्यो भएको।
हजुर।
तर हामी पुराना शक्तिहरू जस्तो सत्तामा जाने र देशका समस्याहरूलाई यथावत राख्ने र जन समस्यामाथि समस्या सिर्जना गर्ने होइन।
हजुर। हजुर।
नयाँ शक्ति भनेको समस्या होइन, समाधान हो।
हजुर।
समाधानसहित अगाडि बढेको छ। नयाँ युगको आवश्यकताले नयाँ शक्ति जन्मेको, हाम्रो रहरले होइन, एकाध व्यक्तिहरूको रहर र लडबाजीले होइन कि इतिहासको वस्तुगत आवश्यकताले नयाँ शक्ति जन्मेको र नयाँ शक्तिले नै अगाडि सारेको एजेन्डामा देश अगाडि बढ्न आवश्यक छ र बढिरहेको पनि छ।
हजुर। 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 यहाँले हिमाल पहाड तराई जोड्नलाई बाबुरामले विभिन्न शक्तिसँग एकता गर्नुभएको थियो, त्यो एउटा परीक्षण भन्नुभयो। तर धेरै मान्छेले के भन्यो भने यो त भारतको युरोपको इसारामा बाबुराम त्यहाँ गए, पार्टी मिलाए, पार्टी खोले, भारतको इसारामा मधेसीसँग मिले, युरोपियनहरूको इसारामा जनजातिको मुद्दा उठाउनेसँग मिले, यी त आफ्नो बुद्धिमानी भनेको अरूको इसारामा चले भनेर पो भन्छन् त उल्टो।
होइन, खासमा मान्छेले रूप पक्षलाई मात्रै हेर्छ, सार पक्षलाई हेर्नुपर्छ। राजनीतिमा आन्तरिक कुरा प्रधान हो।
हजुर।
हामीले डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर नै आफ्ना राजनीतिक कार्यदिशाहरूलाई तय गर्नुभएको छ। मधेसी शक्तिहरूलाई यी इन्डियन हुन्, यी भारतीय दलाल हुन् भनेर घचेटेर हाम्रो राष्ट्रियता बलियो हुँदैन। उनलाई हामीले राष्ट्रिय राजनीतिको मूल धारमा ल्याएर नै हुन्छ। जनजातिहरूलाई यी एनजिओ आइएनजिओका डलरवादीहरूको एजेन्डा बोकेर हिँड्ने शक्ति हुन् भनेर धकेलेर हामीले राष्ट्रिय एकतालाई बलियो बनाउन सक्दैनौँ। उनीहरूलाई उनीहरूका समस्याहरूलाई सम्बोधन गरेर हामीले आबद्ध गरेर नै अगाडि बढ्न सकिन्छ।
हजुर
अहिले पनि हामी त्यो मान्यतामा दृढ छौँ।
हजुर
नेपाली जनतालाई विभिन्न बिल्लाहरू भिराएर विभाजित गर्ने र राष्ट्रियता कमजोर बनाउने शक्तिहरूले गर्ने कुराहरू हुन्थ्यो, जनताले बुझ्दैन।
हजुर हजुर
हेर्नुहोस्, कसैले गलत कुराको फर्मी फैलाइदियो, गलत कुराको प्रोपोगान्डा गरिदियो भने त्यसैको पछाडि जनता लाग्छ।
हजुर
त्योभन्दा पनि सत्य के हो त, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ।
हजुर।
हामीले विविध नेपाली समाजको जुन डाइभर्सिटी छ, विविधता छ, यहाँका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका चाहिँ समस्याहरू छन्, त्यसलाई समाधान गर्नको लागि हामीले नयाँ आधारमा चाहिँ हिमाल पहाड तराईलाई एकताबद्ध गर्न खोजेका, यहाँको खस आर्य आदिवासी जनजाति मधेसीहरूलाई एकताबद्ध गर्न खोजेको र हाम्रै राष्ट्रिय एउटा चाहिँ हितको आधारमा चाहिँ हामीले हाम्रो राजनीतिलाई अगाडि बढाउन खोजेको। हामी भारतबाट पनि होइन, युरोपियन युनियनबाट पनि परिचालित छैनौँ र हुँदैनौँ। हाम्रो पहिले जे अडान थियो अहिले पनि त्यही छ र भोलि पनि त्यही हुन्छ र हामी आफ्नो इतिहास आफै निर्माण गर्ने हो, आफ्नो राष्ट्रिय एकता आफै बलियो बनाउने भन्ने कुरामा स्पष्ट छ।
डाक्टर बाबुराम भट्टराईले नयाँ नयाँ कुरा ल्याउनुहुन्छ। पहिला गणतन्त्र अब भइसक्यो, नेपालमा गणतन्त्र चाहियो भनेर त्यत्रो सशस्त्र जनयुद्धको नेतृत्व पनि गर्नुभयो। पछिल्लो समय फेरि वैकल्पिक शक्ति भनेर आउनुभयो। अहिले वैकल्पिकका विभिन्न अब छालहरू आइरहेका छन् र बिचमा समाजवादी केन्द्र पनि भन्नुभयो। तर उहाँले कुरा उठाउनुहुन्छ त्यसको जस जति अब गणतन्त्र ल्याएको नायक प्रचण्ड हुनुभयो, अब समाजवादी केन्द्र भन्नुभएको थियो अर्कै बनिसक्यो, नयाँ शक्ति वैकल्पिक शक्ति भन्नुहुन्थ्यो, उहाँको पार्टी खिने अरू अरू वैकल्पिक भनेर आइसके होइन। यस्तो किन भएको होला?
आविष्कार एउटाले गर्छ हेर्नुहोस्, उपयोग अर्काले गर्छ क्या।
हजुर
राजनीतिमा पनि त्यही भएको छ। राजनीति पनि समाज विज्ञान हो।
हजुर
समाज विज्ञान नयाँ नयाँ चिजको आविष्कार गर्ने र समाजलाई दिशानिर्देश काम गर्ने काम बाबुराम भट्टराईले गर्नुभएको छ।
हजुर
हिजो गणतन्त्र भन्दा यो असम्भव छ, यत्रो पढेको विद्वान बौलायो, के को गणतन्त्र आउँछ भनेर विरोध गर्थे।
हजुर
आखिर देश गणतन्त्रमा गयो। उहाँले संविधान सभा भन्नुभयो, संविधान सभामा जाँदैन भन्थे। आखिर काङ्ग्रेस एमाले समेत 7 सालदेखि थातिरहेको संविधान सभामा आए।
हजुर
उहाँले आर्थिक विकासका आर्थिक क्रान्तिका कुरा गर्नुभयो, अरूले पनि त्यही गरे। उहाँले 10 वर्ष पहिले देख्नुहुन्छ, अरूले 10 वर्षपछि देख्छन्।
हजुर
वास्तवमा कुरा के हो भने जसको नीति उसको नेतृत्व नभएको कारणले गर्दा उहाँको विचार छ तर नेतृत्व भएन।
हजुर हजुर
उहाँका कारणले गणतन्त्र आयो मानौँ, किनभने वैचारिक रूपमा त उहाँले दिशानिर्देश गर्नुभयो होइन, जनयुद्ध गरेर त्यसलाई स्थापित गर्नुभयो।
हजुर
दोस्रो कुरा स्वयं नारायण हत्याकाण्ड भएपछि नयाँ कोत पर्व भनेर उहाँले लेखेको लेख जो कान्तिपुरमा प्रकाशित भएको थियो, व्यापक एउटा चाहिँ जनतामा गएर त्यसले एउटा गणतन्त्रको चाहिँ भ्रूण तयार गर्यो होइन, त्यसलाई अस्वीकार गरिदियो नि त होइन राजतन्त्रलाई।
हजुर
अब उहाँले त्यो कुरा ल्याउनुहुन्छ, तर त्यसलाई लागू गर्नको लागि शक्ति चाहिन्छ।
हजुर
त्यो शक्ति निर्माण गर्नका लागि यहाँ जुन पुराना शक्तिहरूले विभिन्न हरकत गरिरहेछन् नि त, भ्रष्टाचार गर्ने, राज्यको दोहन गर्ने, जनतालाई ढाँट्ने, छल्ने, दलाल भ्रष्ट नोकरशाहसँग मिल्ने, उहाँले त्यो तरिका अपनाउनुहुन्न।
हजुर हजुर।
कारण के हो भन्दाखेरि जनता उहाँको साथमा हुँदैन सुरुमा, तर पछि त हुन्छ। अहिले पनि उहाँको साथमा कार्यकर्ताहरू छैनन्। उहाँले नयाँ शक्ति स्थापना गर्दा लाखौँ सङ्ख्या आए। नेपालको राजनीतिक इतिहासमा नयाँ परिघटना थियो, लाखौँ मान्छे सडकमा आएर पार्टी निर्माण गरेका थिए, 1 लाखजना स्थापना गरेका थिए।
ए 1 लाखजनाले स्थापना गर्नुभएको, अहिले भोट पनि 1 लाख आउँछ।
तर ती फुतु फुतु किन निस्क्यो भने बाबुरामको एउटा चाहिँ उसमा लागेर हामीले केही लाभ लिन्छौँ भनेर लागेका रहेछन्, उनीहरू टिक्न सकेनन् होइन।
हजुर
र अब अहिले नयाँ ढङ्गले उहाँले पार्टी निर्माण गर्नका लागि प्रत्यक्ष निर्वाचित जुन कार्यकारी प्रमुखको देशमा एउटा चाहिँ एजेन्डा उठाउनु भएको छ, अब त्यो पार्टीमा लागू गर्ने।
हजुर
अब पार्टीको नेतृत्व हाम्रो त्यो केन्द्रदेखि स्थानीय तहसम्मको कोही पनि मनोनित हुँदैन,
हजुर हजुर हजुर।
कोही पनि, सबै निर्वाचित हुन्छ।
अब सबै पार्टी सदस्यहरूले मतदान गरेर केन्द्रीय अध्यक्ष चुन्छन्।
मतदान गरेर पार्टी सदस्यहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर प्रत्यक्ष रूपमा निर्वाचित गर्छन्। यदि अहिले म पार्टीको केन्द्रीय प्रवक्ता छु भने अब म मनोनित भएर प्रवक्ता हुँदिनँ, म केन्द्रीय सदस्य छु मान्नुहोस्, म मनोनित भएर हुँदिनँ।
हजुर
यदि जनताले मलाई, पार्टी सदस्यले मलाई पताउँछ भने म नेता हुन्छु, उसले विश्वास गर्छ भने म नेता हुन्छु।
हजुर
त्यस्तै अरू पनि अहिले जति नेता छौँ हामी त अहिले त मनोनित नेता हो, अरू राजनीतिमा पनि पार्टीमा पनि लोकतन्त्र आएको छैन।
हजुर
अब नयाँ शक्तिले बाटो देखाउँछ, लोकतन्त्रलाई अझ समुन्नत गर्न, समृद्ध गर्न, लोकतन्त्रलाई लोकतान्त्रिकरण गर्नका लागि आफ्नै पार्टीभित्रबाट हामीले लोकतन्त्रको उच्चतम अभ्यास गरेर जानका लागि विधान अधिवेशनबाट मार्ग प्रशस्त गरिसकेका छौँ र अब हाम्रो माघमा हुने महाधिवेशनले पार्टीलाई एउटा नयाँ धरातलमा उभ्याउनेछ, लोकतन्त्रको एउटा नयाँ धरातलमा उभ्याएर दुनियाँलाई एउटा म्यासेज दिनेछ र नेपालबाट हामीले लोकतन्त्रलाई लोकतान्त्रिकरण गर्ने, लोकतन्त्रको उच्चतम अभ्यास गर्ने, नेतृत्व जनताबाट अनुमोदित हुने एउटा सिस्टमलाई चाहिँ अगाडि बढाउँदैछौँ।
हजुर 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 हजुर। ए बिचमा समाजवादी केन्द्र भनेर पनि कुरो उठाउनु भयो, फेरि केही पार्टीहरू मिलेर समाजवादी केन्द्र पनि बनाउनु भयो, तर डाक्टर बाबुराम भट्टराई नै छुट्नुभयो, किन होला?
हजुर, हजुर, यस्तो घर बनाउने कुरा गरेपछि गाउँमा केटाकेटीले चाहिँ ढुङ्गा घर बनाउँछन् क्या, हेर्नुहोस्।
हजुर।
त्यो अहिले भनेको समाजवादी केन्द्र त्यही हो, ढुङ्गा घर।
हजुर
जो छ समाजवादी केन्द्रको भिजनै छैन।
हजुर
उहाँले सत्ता टिकाउनका लागि एउटा अङ्कगणितीय खेल गरेर त्यो सिट गनेर समाजवादी मोर्चा बनाउनु भएको केन्द्र पनि होइन।
हजुर हजुर हजुर
बाबुराम भट्टराईले के भन्नुभएको थियो भने अब हामी नयाँ संविधान बनाइसकेपछि संविधानका केही अपूर्णतालाई पूर्ण गर्दै देशलाई आर्थिक विकास, सुशासन र समृद्धिको माध्यमबाट समाजवादमा लान सहमत हुने शक्तिहरूको समाजवादी केन्द्र बनाऊ उहाँले भनेको।
हजुर हजुर हजुर
त्यसको औचित्य र आवश्यकता अहिले पनि छ।
हजुर
तर पुराना राजनीतिक शक्तिहरू त्यो दिशामा जान तयार भएनन्। त्यही संसदीय गोलचक्करमा नै एउटा घुमिरहने, सत्तामा पालै पालो जाने, हेर्नु न कहिले प्रचण्ड, कहिले केपी ओली, कहिले चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउपा, जो जनताले रुचाएकै छैन।
हजुर हजुर
पटक पटक सत्तामा गए, 5 पटक, 6 पटक, 7 पटक प्रधानमन्त्री भएको छन्, तर परिणाम आउने काम के भयो? देशले के पायो? केही पनि पाएको छैन। जनता पनि वाक्कादिक्क भइसकेका छन् पुरानो नेताबाट।
हजुर
त्यही एउटा चाहिँ तपाईँको चाहिँ दुष्चक्रमा, सत्ता एउटा भागभन्डाको दुष्चक्रमा, कुर्सी भागभन्डाको दुष्चक्रमा देशलाई फसाएर देशका समस्याहरू जुन गरिबी बेरोजगारीहरू छन्, अल्प विकास छ, यिनलाई जिउका तिउ राख्ने र देशलाई अझ बढी सङ्कटमा धकेल्ने काम उनीहरूले गरिराखेका छन्। त्यसो भएर त्यसबाट मुक्त हुनका लागि हामीले भने जस्तो, डाक्टर बाबुराम भट्टराईले भने जस्तो वैकल्पिक शक्तिहरू, अग्रगामी शक्तिहरू, नयाँ शक्तिहरू एकताबद्ध भएर अब देशलाई चाहिँ हामी निर्णायक नेतृत्व दिने दिशामा जान आवश्यक छ र त्यो अगुवाई हामीले नयाँ शक्तिले गर्छौँ। हेर्नुहोस्,
हजुर। अब जस्तो यहाँहरूले नयाँ शक्ति नयाँ विचार भनेर 5-6 अगाडि ल्याउनु भयो, त्यो 5-6 भनेको त्यसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिदेखि सुशासन समृद्धि धेरै कुराहरू छन्।
हजुर।
तर आम मान्छेले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भने त एउटा राजनीतिक एजेन्डा भयो। यत्रो वर्षौँदेखि सधैँ कति राजनीतिक मुद्दा मात्रैमा लडिरहने, अहिले 70-72 लाख मान्छेहरू सहकारीको समस्याबाट पीडित छन्, लाखौँ युवा बेरोजगार छन्। तपाईँहरू सधैँ चाहिँ एउटा राजनीतिक मुद्दा चाहिँ उठाउनुहुन्छ, जनताका दैनिक समस्याका मुद्दाहरू उठाएर किन आन्दोलनमा गर्ने? बाबुराम भट्टराई किन अनसन नबस्ने के जनताका समस्यालाई लिएर सडकमा?
अब यस्तो छ तपाईँले भनेको कुरा
तपाईँहरू खालि राजनीति र त्यो त 5 वर्ष 10 वर्ष त्यो प्रत्यक्ष राष्ट्रपति कहिले लागू हुने हो होइन?
हो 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 हजुरले उठाएका जुन समस्या छन्, सहकारीका समस्याहरू छन्, देशमा युवाहरू बेरोजगार छन्, उनीहरूका समस्याहरू छन्, जनताका जनजीविकाका समस्याहरू छन्, त्यसको समाधान फेरि राजनीतिबाटै हुने हो।
यहाँ जनतालाई अहिले समस्या छन्। हजुर हजुर
राजनीति सबै समस्याको हल गर्ने एउटा चाहिँ माध्यम हो। जब राजनीति नै फोहोर हुन्छ, राजनीति नै दूषित छ, विकृत छ भने ती समस्या हामी सडकमा गएर मात्रै समाधान हुँदैनन्। हामीले सडक, सदन र सरकारका तिनटै मोर्चाको नेतृत्व गर्नुपर्छ।
हजुर
अब तपाईँ मान्नुहोस्, यदि यही प्रणाली अन्तर्गत बाबुराम भट्टराई फेरि प्रधानमन्त्री हुनुभयो भने पनि अर्कोले बहुमत पुर्याइदिन्छ हेर्नुहोस्, अनि उहाँको त फेरि 2-4 महिना 6 महिनादेखि टिक्दैन, अहिले जस्तो भइरहेछ नि त, त्यस्तै हुन्छ, राजनीतिक अस्थिरता हुन्छ।
हजुर
राजनीतिक अस्थिरतालाई पहिले समाधान गर्नु पऱ्यो भनेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा अगाडि बढाएको। राजनीतिक स्थिरता भयो भने बल्ल सुशासन, विकास र समृद्धि पनि अगाडि जाने हो। कम्तीमा 5 वर्ष त आफ्नो कार्यक्रमहरू लागू गर्न पाउँछ नि त उसले।
हजुर
त्यसो भएर हामीले यसको साथसाथै तपाईँले 5 सयको कुरा भन्नुभयो, स्वाधीनता, समावेशी लोकतन्त्र, सुशासन, समृद्धि र समुन्नत समाजवाद, यी पाँचवटै एजेन्डाहरू एकअर्कामा अन्तर्सम्बन्धित छन्।
हजुर
यसमा मैले धेरै व्याख्या गरिनँ। स्वाधीनता भनेको के हो भने हाम्रो जस्तो देश जो दुई ठुला विकसित अर्थतन्त्रको बिचमा छ, एकातिर भारत छ, अर्कोतिर चाइना छ, उनीहरूबाट हामीले हाम्रो देशको राष्ट्रिय हितलाई प्रवर्धन गर्नको लागि कस्तो खालको नीति अपनाउने होइन।
हजुर
हामी एउटा पक्षसँग नजिक हुने अर्कालाई चाहिँ दुश्मन देख्ने, अर्कोसँग नजिक हुने अर्कोलाई दुश्मन देख्ने होइन कि हामीले समदूरीमा राखेर दुवैबाट यसलाई एउटा गतिशील पुल बनाएर देशलाई, हाम्रो इकोनोमीलाई विकास गर्ने, हाम्रो राष्ट्रियतालाई बलियो गराउनको लागि त हाम्रो अर्थतन्त्र बलियो हुनु पऱ्यो होइन।
हजुर
त्यो भएर हामीले स्वाधीनतालाई पहिलो राख्यौँ। त्यसपछि हामीले समावेशी लोकतन्त्र, हाम्रो देशमा विभिन्न वर्ग, जाति, क्षेत्र, उत्पीडित समुदायहरू छ, त्यसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनका लागि हामीले समावेशी लोकतन्त्रको अभ्यास गर्ने। त्यसपछि के गर्ने? सुशासन। भ्रष्टाचार हाम्रो सबभन्दा ठुलो समस्या हेर्नुहोस्, सुशासन भयो।
हजुर
त्यसपछि के गर्ने? समृद्धि। यो तिनवटा चिज त हामीले समृद्धिको लागि गर्ने हो। यहाँको बेरोजगारी समस्या हल गर्न पर्यो, अनुत्पादन जुन उत्पादनै छैन हाम्रो, उत्पादन प्रणालीलाई परिवर्तन गर्न पर्यो, आर्थिक स्ट्रक्चर बदल्न पर्यो होइन भन्नुहोस् त।
र देशलाई चाहिँ धनी बनाउनु पर्यो, हाम्रो जीवनकालमा समृद्धि हासिल गर्नु पर्यो। त्यसपछि हामी समुन्नत समाजमा जाने, समतामूलक एउटा न्यायसहितको समावेशी न्यायसहितको समाज स्थापना गर्ने हो। यी पाँचवटा सलाई हामीले चाहिँ एकअर्कामा इन्टररिलेटेड गरेर अगाडि बढाउनका लागि पहिले राजनीतिक स्थिरता चाहियो, प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जानु पर्यो, पूर्ण समानुपातिक चाहिँ व्यवस्थापिकामा जानु पर्यो र तिनै तहका सरकारलाई जनताप्रति जवाफदेही, जनताप्रति उत्तरदायी, राष्ट्रप्रति उत्तरदायी बनाउन पर्यो र जनतालाई सबल बनाएर जानु पर्यो भन्ने हाम्रो मान्यता।
हजुर। जस्तो अब यहाँहरूले वैकल्पिक शक्तिको कुरा गरिरहनु भएको छ, अहिले त आफूलाई वैकल्पिक शक्ति भन्नेहरू धेरैवटा छन् बजारमा, यी सबैलाई एक ठाउँमा एकीकृत गरेर त्यसको नेतृत्व गर्ने र वैकल्पिक शक्तिहरूको एउटा मोर्चा बनाउने कुनै पहल गर्नुभएको छैन?
हजुर हजुर एकदमै गरेका छौँ, तर परिस्थिति एकदमै तरल छ।
हजुर
जसले आफूलाई वैकल्पिक शक्ति भन्छन् तिनीहरू पनि विभिन्न खालका चाहिँ पुराना जडताहरू प्रवृत्तिहरूबाट अगाडि बढेका छन्।
हजुर हजुर
वैकल्पिक शक्ति हुनको लागि हरेक हिसाबले, विचारको हिसाबले, राजनीतिको हिसाबले, सिद्धान्तको हिसाबले, सङ्गठनको हिसाबले, कार्यशैलीको हिसाबले, नेतृत्वको हिसाबले नयाँ हुनुपर्छ, अग्रगामी हुनुपर्छ।
हजुर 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 हजुर
वैकल्पिक भनेर अहिले भइरहेको राजनीतिक परिवर्तनलाई स्वीकार नगरेर पछाडि फर्कने खालको हुनु हुँदैन।
हजुर
अहिले भइरहेको राजनीतिक परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गरेर अझ अगाडि बढेर देश र जनताको हितलाई केन्द्रमा राखेर राजनीति गर्ने, राजनीतिलाई पेसा होइन सेवा गर्ने, राजनीतिलाई रूपान्तरणको माध्यम बनाउने, यस्तो अग्रगामी र रूपान्तरणकारी शक्ति मात्रै वैकल्पिक शक्ति हुन सक्छ।
हजुर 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 हजुर
त्यसो भएर त्यो शक्तिलाई हामीले एकीकृत गर्नका लागि, ध्रुवीकृत गर्नका लागि र एउटा चाहिँ निर्णायक शक्तिको रूपमा विकास गर्नका लागि पहल कदमी लिइराखेका छौँ। तर अहिले के भइरहेछ भने जो नयाँ वैकल्पिक शक्ति आफूलाई भनिराख्नु भएको छ उहाँहरू हामीले बोकेको जुन अग्रगामी राजनीतिक एजेन्डा छ त्यसप्रतिमा बुझाइमा एकरूपता नभएको कारणले गर्दाखेरि समस्या आएको हाम्रो कारणले होइन।
हजुर। जस्तो यहाँहरूकै पनि हामी ठिक छौँ भन्नु हो, तर मैले अध्ययन गर्दा वैकल्पिकका पनि धेरै मोडेल रहेछन्।
हजुर
जस्तो अमेरिकनहरू र इन्डियनहरूले जो सत्ता छ सत्ता बाहिर भएकोलाई वैकल्पिक भन्दा रहेछन्, अर्थात् मूलधारको भन्दा विकल्पमा भएकोलाई भन्दा रहेछन्। युरोपियनहरूले वैकल्पिक एजेन्डाको बेसमा जस्तो दिगो विकास, वातावरणका मुद्दाहरू उठाउनेलाई वैकल्पिक भन्दा रहेछन्। जापानिजहरूले सुशासन, इमान्दारिता, त्यहाँका कार्यकर्ताहरूको आचरण जसको राम्रो छ, जो जनतासँग भिजेको छ, यस्तालाई वैकल्पिक भन्दा रहेछन्। र मूलभूत रूपमा वैकल्पिक भनेको भइरहेको संविधान र सिस्टमको विकल्पमा आउनेलाई वैकल्पिक भन्छन्। यहाँहरूले त यही संविधानलाई राम्रो बनाउने भन्नुहुन्छ। तपाईँको नेतृत्वले यो संविधान त मैले होइन ठुलो आन्दोलन गरेर ल्याएको, यसलाई त नष्टै हुन दिनुहुन्न, यो व्यवस्था पनि नष्ट दिनुहुन्न। न तपाईँहरू संविधानको विकल्प भन्नुहुन्छ, न व्यवस्थाको विकल्प भन्नुहुन्छ, यसमा अलिकति सुधारको कुरा गरिरहनु भएको छ। यो त आधा गिलास त मानिरहनु भएको छ।
होइन, हजुरको बुझाइ के भयो भने
त्यो भएर अब तपाईँहरूलाई वैकल्पिक भनेको त अहिलेको सिस्टमको विकल्पमा हामी यो गर्छौँ भन्यो भने पो वैकल्पिक भन्ने होलान्।
हजुरले ठिक कुरो गर्नुभयो।
हजुर
भैँको टिप्न खोज्दा खल्तीको चाहिँ पनि खस्ने अवस्थामा जान भएन भनेर नै हामीले यो संविधानको रक्षाको कुरा गरेका।
हजुर
संविधान अपूर्ण छ, तर यसबाट प्राप्त भएको जुन संहिता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समावेशी समानुपातिक प्रणाली छ, त्यो त जोगाउनु पऱ्यो नि त, त्यसलाई पूर्ण बनाउनु पऱ्यो नि।
हजुर हजुर हजुर
त्यसो भएर हामीले यसको संविधानलाई संशोधन गरेर यसलाई पूर्ण बनाउने कुरा गरेका हो, यो संविधानलाई पूर्ण स्वीकार गरेका होइन।
हजुर हजुर
जस्तो शासकीय सुधारको प्रणालीको कुरा गर्नुभयो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, यो पनि विकल्प हो नि त अहिलेको संसदीय प्रणालीको। र अर्को कुरा तपाईँले बुझ्नुपर्ने मुख्य कुरा के हो भने हामीले त 21औँ शताब्दीका जुन विचारधारात्मक प्रश्नहरू छन्, दार्शनिक प्रश्नहरू छन्, जस्तो परम्परागत एउटा चाहिँ समाजवादी कोणबाट हेर्दा साम्यवादी विचारधारा दर्शन, त्यसले पनि अबको राजनीतिको नेतृत्व गर्न सकेन।
हजुर हजुर हजुर
अर्कोतिर उदार लोकतन्त्र, त्यसले पनि के गर्न सकेन, अबको सङ्कटलाई समाधान 21औँ शताब्दीका अन्तर्विरोधलाई हल गर्न सकेन। हामीले यी दुवै प्रणालीभन्दा माथि उठेको विकल्प त्यो हो क्या, यी दुवै प्रणालीभन्दा उन्नत मानव जातिको सर्वोत्तम हित गर्ने मानवतावादी विचार होइन, जो विज्ञानमा आधारित छ होइन, जो पछिल्लो मानव जातिले आर्जन गरेका पछिल्लो ज्ञान विज्ञानभन्दा अझ समृद्ध छ, अरूले दिन नसकेको है।
हजुर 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 हजुर
हामीले लोकतान्त्रिक खुला उदारवादी पुँजीवादका पनि राम्रा कुराहरू र परम्परागत समाजवाद साम्यवादका पनि राम्रा कुराहरू दुईटै चिजहरूलाई ल्याएर समुन्नत समाजवादी विचार दिने भनेको छ।
हजुर
बुझाइ यहाँ हुनु पर्यो। त्यसो भएर हामी वैकल्पिक हौँ।
त्यही त तपाईँ त्यो दार्शनिक रूपमा।
हामीले नेपाली समाजलाई मात्रै होइन, दार्शनिक रूपले, सैद्धान्तिक रूपले विश्व राजनीतिमा देखा परेको सङ्कटलाई पनि हल गर्ने विचारको अन्वेषण गरिरहेका छौँ।
हजुर
नयाँ शक्तिले उठाएको पाँच छ, त्यही जगमा निर्माण भएको।
हजुर। जस्तो अब यहाँले दार्शनिक रूपमा पुँजीवादी विचार र साम्यवादी विचारका राम्रा कुराहरूलाई ल्याउँदै त्योभन्दा अझ राम्रो विचार विकास गर्ने भन्नु हो, जसलाई मानवतावादी र समुन्नत समाजवाद भन्नु हो।
अझ राम्रो हजुर।
तर त्यसका पनि मोटामोटी आर्थिक राजनैतिक जुन प्रणाली हुन्छ नि त्यो भित्रका, त्यसको चाहिँ विकल्प दिन सक्नु भएन कि
होइन? हामीले भनेका छौँ, जस्तो उदार पुँजीवादले व्यक्तिगत स्वतन्त्रतालाई केन्द्रमा राख्छ, सामूहिकतालाई अलिक गौण ठान्छ।
हजुर।
होइन, यता साम्यवादी विचारधाराले चाहिँ सामूहिकतालाई र राज्य केन्द्रित एउटा चाहिँ बजार अर्थतन्त्रलाई चाहिँ भनौँ न, उता बजार अर्थतन्त्र यता राज्य केन्द्रित अर्थतन्त्रलाई जान्छ। हामीले दुवैबाट अब राज्य केन्द्रित अर्थतन्त्रबाट पनि अगाडि बढ्न सकेन है।
हजुर। हजुर।
अब यता व्यक्तिगत स्वतन्त्रतालाई दिएर खुला उदारवादी पुँजीवादबाट पनि मुलुक अगाडि बढ्न सकेन।
हजुर।
अब हामीले व्यक्तिको स्वतन्त्र अस्तित्व र पहिचानलाई पनि संरक्षण गर्दै उत्पीडित वर्ग जाति क्षेत्रलाई चाहिँ राज्य सत्ताको मूल प्रवाह ल्याउन सहभागितामूलक र समावेशी लोकतन्त्रलाई आधार बनाएर अगाडि बढ्ने, त्यो ती दुवै प्रणालीभन्दा माथि उठेको प्रणाली क्या।
हजुर। हजुर। हजुर।
विचार, सिद्धान्त, राजनीति, दर्शन पनि गतिशीलतामा बुझ्नु पऱ्यो क्या।
हजुर।
हिजो 19औं शताब्दीमा विकास भएको दर्शनले 20औं शताब्दीमा चाहिँ टेक ओभर लिन सकेन।
हजुर।
यो पनि युग सापेक्ष हुन्छ, समय सापेक्ष हुन्छ, होइन। र अब 21औं शताब्दीको अन्तर्विरोधलाई हल गर्न अब 20औं शताब्दीका पुराना दर्शनहरूले नसक्ने हुनाले हामीले वैकल्पिक विचार, वैकल्पिक राजनीति, वैकल्पिक दर्शनको चाहिँ आविष्कार गरेर अगाडि बढ्नुपर्छ। मानव जातिले त्यो खोजेको छ भनिरहेका छौँ। अहिले पछिल्लो ट्रेन्डहरूलाई हेर्नुभयो भने मानिस अगाडि बढ्न खोजिरहेको छ, समाज अगाडि बढ्न खोजिरहेको छ र त्यो विचार हामीले मात्रै दिन सक्छौँ नेपालको सन्दर्भमा।
हजुर।
हजुर।
अनि अब वैकल्पिकहरूको मोर्चा बनाउने, एलायन्स गर्ने भन्नु अहिले उपनिर्वाचन भइरहेको छ देशका विभिन्न ठाउँहरूमा, खास गरी केही वडाहरूमा, एउटा नगरपालिकामा र केही गाउँपालिकाहरूमा। तर त्यहाँ त यहाँहरूले वैकल्पिकहरूको साझा उम्मेदवार बनाउन सक्नु भएन नि।
होइन, यस्तो छ। अब तपाईँले कसलाई वैकल्पिक भन्नुहुन्छ? हामीले अघि भनौँ, नयाँ, अग्रगामी र रूपान्तरकारी शक्ति मात्रै वैकल्पिक शक्ति हो।
हजुर। हजुर।
अब अहिले नै हामीले वैकल्पिक शक्तिहरूको मोर्चा बनाउँदा सबै ठाउँमा उहाँहरूको सङ्गठनात्मक अस्तित्व हुनु पऱ्यो नि त।
हजुर।
जसलाई भनिराख्नु भएको छ, सबै ठाउँमा उहाँहरूको सङ्गठनात्मक अस्तित्व छैन, कतिपय ठाउँमा हाम्रो नहोला उहाँहरूको होला।
हजुर।
अब हामीले उम्मेदवारी आफ्नो आफ्नो तरिकाले दिएका छौँ।
हजुर।
र भोलि निर्वाचनको अभियान प्रारम्भ गर्दै जाँदा हामीले उठाएका एजेन्डाहरूमा हामीले जुन अग्रगामी, रूपान्तरणकारी, नयाँ र वैकल्पिक एजेन्डामा सहमत हुनेहरूलाई साथमा लिएर जाने प्रयत्न चाहिँ हुनेछ।
हजुर। हजुर। हजुर।
अब पहिले नै उमेरै नपुग्ने तपाईँहरूलाई केटाकेटीको बिहा गर्न त सकिँदैन नि त।
हजुर।
यो परिपक्व भइसकेको छैन कि वैकल्पिक राजनीति अझै परिपक्व भइसकेको छैन।
हजुर।
वैकल्पिक मोर्चा बनाउन पनि केही कोर्सहरू पुरा गर्नुपर्छ।
हजुर।
वैकल्पिक राजनीतिका एजेन्डाहरूप्रति स्पष्ट हुनुपर्छ सबै नयाँ भन्ने दलहरू। त्यो परिपक्वता आर्जन गर्न बाँकी भएको हुनाले हामीले केही अभ्यास गऱ्यौँ। जस्तो हाम्रो पार्टी स्थापना दिवसमा हामीले पुराना शक्तिहरूलाई बोलाएनौँ।
हजुर।
अहिले पनि हाम्रो कुनै पनि पार्टी सदस्यले पुराना शक्तिहरूलाई भोट हाल्दैन उपनिर्वाचनमा।
हजुर।
हाम्रो पार्टी नयाँ शक्तिकै उम्मेदवारलाई भोट हाल्छ, आँखा चिन्हमै भोट हाल्छ। यदि नयाँ शक्तिको उम्मेदवार छैन, आँखा चिन्ह छैन भने त्यहाँ उम्मेदवारी दिएको स्वतन्त्र मध्ये पनि जो अग्रगामी छ, वैकल्पिक छ, नयाँ छ, उसलाई भोट हाल्छ। हामी पुरानालाई, हामी रुखलाई भोट हाल्दैनौँ, हामी हँसी हातलाई भोट हाल्दैनौँ, सूर्यलाई भोट हाल्दैनौँ। अब त्यो हलो र गाईलाई त झन् हाल्ने कुरै भएन है। त्यसो भएर अब हामीले दिशा सोझाउँदैछौँ, त्यो विचारबाट, राजनीतिबाट सोझाउने हो। त्यो एउटा अवस्था आउनेछ र 84मा पुग्दाखेरि वैकल्पिक शक्तिहरूको एउटा मोर्चा बन्नेछ, तपाईँले चाहे जस्तो, जनताले चाहे जस्तो अग्रगामी शक्तिहरूको मोर्चा बन्छ, नयाँ शक्तिहरूको मोर्चा बन्छ र त्यसले नै देशको नेतृत्व गर्छ।
हजुर। हामीले कुरा गरिरहँदा उपनिर्वाचनको मनोनयन चलिरहेको छ, लगभग अब सिद्धिने बेला भयो।
हजुर
यहाँहरूले पनि भाग लिनुभयो होला कता कता?
हो, हामीले सबभन्दा अब देशैभरि 42 स्थानमा जुन निर्वाचन हुँदैछ किर्तिपुर, त्यहाँ हामीले मेयर पदमा दिलकुमार महर्जनलाई उम्मेदवारी दिएका छौँ र त्यहाँ आज मनोनयन गर्नमा सबभन्दा पहिलो दर्ता नेसपा नयाँ शक्तिले गर्यो।
हजुर। हजुर।
दिलकुमार महर्जन अहिले जनताको घर दैलोमा जानुभएको छ।
हजुर।
हामीले कस्तो उम्मेदवार दियौँ त भन्दाखेरि राजनीतिमा कम लागेको, चासो मात्रै राख्ने तर श्रम गरेर खाने एउटा श्रमिक मजदुर, एउटा समाजमा स्वच्छ छवि भएको इमान्दार मान्छेलाई अघि सारेका छौँ।
हजुर। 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 हजुर।
जनताले न्याय दिनुहुन्छ।
हजुर।
अब पुराना टेस्टेड भइसकेका पार्टीहरू जसले 46 सालपछि अहिलेसम्म आउँदा नेतृत्व गरे तर विकास र सुशासन समृद्धि दिन सकेनन्। अहिले पनि हेर्नुभयो भने काठमाडौँ ललितपुरको तुलनामा पनि किर्तिपुरको विकास भएको छैन। किर्तिपुर त्यत्रो ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय, हिजो पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दा पनि त्यहाँका जनताहरू चाहिँ पृथ्वीनारायण शाह लडेर आफ्नो स्वाभिमान जोगाउन भनौँ न अन्तिमसम्म सङ्घर्ष गरेको त्यस्तो एउटा ऐतिहासिक ठाउँ हो। त्यहाँका जनताले पक्कै पनि एउटा श्रम गरेर खाने, पसिनामा विश्वास गर्ने, विकासमा विश्वास गर्ने, सुशासनमा विश्वास गर्ने नयाँ शक्तिको उम्मेदवार दिलकुमार महर्जनलाई आँखा चिन्हमा मतदान गरेर विजय गराउनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
हाम्रो मिडिया मार्फत यहाँले अरू थप के लानुपर्ने छ कि?
अब अहिले मैले सम्पूर्ण यो मिडिया सुन्ने आदरणीय दर्शकहरूमा के भन्न चाहन्छु भने देश अब यहाँभन्दा अप्ठ्यारो ठाउँमा जाने हुँदैन, जान दिन हुँदैन।
हजुर
आज पुराना शक्तिहरूको सत्ताको खेलको कारणले गर्दाखेरि हाम्रा लाखौँ युवाहरू विदेशिन बाध्य छन्। देश गरिबीको चपेटामा परेको छ, मुलुक एउटा आर्थिक सङ्कटमा छ। अब यसबाट, यो दुष्चक्रबाट देशलाई अगाडि बढाउनका लागि नयाँ शक्तिको एजेन्डाहरू, स्वाधीनता, समावेशी लोकतन्त्र, सुशासन, समृद्धि र समाजवादको दिशामा अगाडि बढ्नको लागि सचेत ढङ्गले सङ्गठित भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हजुर,
र यो इतिहासको आवश्यकतालाई, यो देशको आवश्यकतालाई, यो समाजको एउटा मागलाई बुझेर यहाँहरूले नेसपा नयाँ शक्तिको यो उपनिर्वाचनमा भइरहेका उम्मेदवारलाई आँखा चिन्हमा मतदान गरेर विजयी गराउनुहुनेछ भनेर मैले आह्वान गर्न चाहन्छु यहाँको लोकप्रिय एउटा सञ्चार माध्यमबाट।
हस्त कृष्ण शर्माजी, समय र विचारको निम्ति यहाँलाई सान न्युजको तर्फबाट हामी आभार व्यक्त गर्छौँ।
हजुर हजुर, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।